त घामले नै रहेछ क्या, फोटो खिचौँ यहाँ आउनु। ल हेर्नु त मेरो छोरालाई रमाइलो। आमामा आमामा, हामी चाहिँ यहाँ अमरपुर आइपुग्यौँ, अमरपुर बजार। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ कृष्ण जन्माष्टमी अनि हेलो तपाईँहरूलाई चाहिँ ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु। म त्यहाँ आउँछु दिदी। अनि आज चाहिँ हामी कृष्ण जन्माष्टमी मनाउनुको लागि गइरहेछौँ। नानीहरूलाई पनि मैले रेडी बनाएको छु। अनि अब चाहिँ नानीहरू पनि देखाउँछु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आराम छु, सन्चै छु। अनि कन्फ्युज नहुनु, यो र अगाडिको भ्लग चाहिँ फेरि डिफ्रेन्ट डिफ्रेन्ट डेमा हो। अनि नानीहरू छन्, अनि हामी चाहिँ यहाँ यसो भिडियो बनाउँछौँ। हाई आमा, आमा चाहिँ यहीँ छोडिनु भयो। अनि हामी चाहिँ यहाँदेखि जान्छौँ पर मन्दिर। हजुर, पर गएको मन्दिरतिर। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो नानीहरू। छेउपट्टि हिँड, साइडमा, साइड, सबै साइडमा। यहाँ हेर्नु न, हाम्रो भाउजू नानीहरू। हो, एक ठाउँ हिँड है, पहिला भाउजू। दिदी, नानीहरूलाई लगेर बिस्तारै हिँड्नु ल। एकछिन म यहाँबाट उ गर्छु। यता हेर, यहाँ मेन्सिका, चेसुङ, मिन्छु, बाई। मेरो फिङ्गर यता हेर, ल यता आऊ त, यता आऊ सबैजना यता। अनि के भाउजू, मलाई यो चौरमा एउटा भिडियो बनाउनु मन परेको छ। यहाँनिर अनि म बनाउँछु, अनि जाउँ ल। भरे फेरि ढिलो हुन्छ, ढिलो हुन्छ होला, हुँदैन। यहाँ हेर्नु त, यो चौर कति राम्रो छ। सबै उपर गएर बस्छ त। यता हेर। ल घुम, घुम, घुम। एउटा हातले, एउटा हातले घुम। अरे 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 अरे, आऊ घुम घुम। अरू देखिए?
अरू पनि देखिए नि। ल ल भयो।
ल भएन है। यता हेर, मलाई हेर। माथि उफ्र, रेडी, 1 2 3 उफ्र। ल ल ल, मुरली बजाऊ। आऊ दिवांशु पनि जाऊ। ल दिवांशुको टर्न, ल जाऊ त। घामले आज कतै पनि जान्छ। दिवांशुलाई राख्नु भाउजू त्यहाँ पर। शीतल भयो, छिटो छिटो छिटो। छ नि त। आज चाहिँ भिडियो खिचिदिनुको लागि काकालाई बोलाएको थिएँ मैले, तर काका चाहिँ एक्सिडेन्ट भएर आउनु भएन रहेछ। अनि अब हामी मात्र हो यहाँ भिडियो बनाउने। राम्रो बनाउला भनेको भएन हौ, के गर्ने। ओहो, हाम्रो चोक चाहिँ हेर्नु न, यस्तो साह्रो सुनसान सुनसान भएको छ, यस्तो सुनसान छ यी। अनि नानीहरू चाहिँ मेरो टिकटक हेर्ने चाहिँ यहाँ छन्। मेरो भाउजू चाहिँ टिकटक बनाउने, बिचरा भाउजूलाई गाली गर्दै गर्दै होइन बनाउनु ल हामीलाई छोडेर हिँड्नुहुन्थ्यो होला होइन, तर छोड्नु भएन। हाम्रो चोक चाहिँ यस्तो सुनसान तपाईँहरूले कहिले देख्नुभएको थियो? आज चाहिँ चोक सुनसान छ। सुनसान भएको कारणले गर्दा चाहिँ भिडियोहरू बनाएँ मैले यहाँ। लाज लाग्दैन नि त, कोही छैन, सबै माथि अमरपुर ए ताप्लेजुङको मेलामा जानुहुन्छ सबैजना। अनि हामी चाहिँ यहाँ भिडियो बनायौँ। अनि दुःख लाग्दो कुरा चाहिँ भिडियो बनाएर नजाउँ है भनेको, मेडिकल पर मन्दिर नगई नसक्ने अरे, अनि मन्दिर जानुपर्ने भयो। अब हामी मन्दिर पनि जान्छौँ यहाँदेखि। अनि तपाईँहरू चाहिँ मसँग आउनु होला, देखाउने नै छु। लाखे पनि आउँदैछ, अनि लाखेसँग पनि भिडियोहरू बनाउँछौँ एकछिनमा। खै नानीहरू आउनु जाउँ दिदी। अरे र आफै भाइ बहिनी जन्माइदिनु भयो होइन निलम, ऊ कति ज्ञानी भएको छ अहिले निलम। त्यसो भनेको कि हिजो त्यसो भनेको यसले कति लिएर जाउँ भाउजू। ल अब हामी यहाँदेखि जान्छौँ। ल जाउँ जम्मै भाउजू।
यहाँ अमेरिकाहरू चाहिँ फेरि कहाँ गयो गयो आउनु भयो। दिदी गयौँ ल, अब भोलि भेटौँ हामी। अब चाहिँ लाग्यो भने अब त क्यामेरा पनि राम्रो देखियो त भाउजू, अघि त घामले नै रहेछ क्या। फोटो खिचौँ यहाँ आउनु लु। परवीन हो कि को? परवीन र हाम्रो कान्छा। लु त हेर त कृष्णहरू। हेर मेरो भाइ। हो। ल ल बाई भयो भयो, बसे बसे। अन्त यहाँ हेर्नु न भाउजू, म तपाईँलाई लडाउनु खोज्दैछु। भाइहरूसँग यस्तो राम्रो भिडियो बनाउँ भने तर कस्तो भएन नि, ढिलो भयो। यहाँ हेर्नु न, यो उसलाई यसो टिका लगाइदिउँ है भनेर त अगाडि अगाडि नै बनाइदिनु भनेर भन्नु भएन नि त, नभए बनाइदिन्थेँ होइन। ए नगर, कति राम्रो नि, गुड। ल जाउँ छोरा, हेर्नु त मेरो छोरालाई रमाइलो। आमामा आमामा, अब गएर नुहाइने गर्छ। मेरो भदैनी यहाँ छ, यहाँ हेर्नु अरू। अँ अब जाउँ भाउजू। अब चाहिँ हेर्नु न यस्तो भयो, पुसेको छैन र। ए झन् पानीमा भिजी भिजी नाचेको। अब जान्छौँ हामी भाउजू थाप्नु त सबै नाचे। अनि हेर्नु न दिदी गयौँ ल। होइन झन् मजा गरौँ, शीतल त भयो, अघि कस्तो गर्मी थियो दिउँसो। अनि नानी ए नजाऊ है त्यसरी, पानी पर्दैछ। ओहो टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न, भ्लगद्वारा भए पनि। पानी हेर्नु त, पानी देख्नुभयो र दाजुले। अझै हामी जान्छौँ घरतिर। काम पुग्यो। साडी चाहिँ यस्तो अवस्थामा छ, अब गएर नुहाउँछौँ। मजा छ, बिहान पनि नुहाएको म त। नानी आऊ, हेर जुत्ता। चेसुङ आऊ मेरो भदैनी। कसलाई? चेसुङलाई? ए गर्नुहोस् नानी भाउजू, यता ल्याउनु त, म यो लग्छु, यसलाई पखालिदिन्छु अनि खाजा पकाएर खानुपर्छ ल चेचुङ। आऊ चेसुङलाई अर्को साल चाहिँ गीतमा नचाएर बनाइदिन्छु ल, यो साल त प्र्याक्टिसै भएन। हजुर अँ ल दाजु ल, गीत बजिरहेछ ल। नानी आइज, यसलाई लगेर जान्छु, आइज नानी जाऊ।
माथि अमरपुर आइज। एकैचोटि नसोधिकन आयौँ कि गीत चाहिँ बजिरहेको छ, कपिराइट लाग्छ होला हौ। हामी चाहिँ यहाँ अमरपुर आइपुग्यौँ, अमरपुर बजार। यहाँनिर चाहिँ अब लाखे नचाउन आँट्नुहुन्छ। अब म चाहिँ फेसबुकमा लाइभ गर्छु। अब चाहिँ हामी चाहिँ अमरपुर बजारमा आइसक्यौँ, अमरपुर डाँडामा। अनि मेरो दाजुभाइहरू चाहिँ अनि आमा यस्तो चाडमा जाउँ भनेको चाहिँ म चाहिँ हिँडिहालेँ। अनि यहाँ हेर्नु न भाइहरू चाहिँ पानी चाहिँ पर्दैछ। हामी चाहिँ अमरपुर डाँडा आइसक्यौँ, यो प्रहरी चौकी। अनि यहाँदेखि चाहिँ त्यस्तो छ, हेर्नु न हाम्रो अमरपुर डाँडा चाहिँ, अमरपुर बजार है। अहिले चाहिँ यस्तो भएको छ, हेर्नु न। बेला मौका पर्दा त हो आइने। तपाईँलाई मैले आज चाहिँ यहाँ ल्याएँ अनि म खुसी छु। हेर्नु न पानी परेर चाहिँ, तर जे होस् पहिला हामी स्कुल पढ्दा यो ठाउँ यस्तो आनन्द, यस्तो राम्रो थियो, कति मजा हुन्थ्यो, यादगार दिनहरू। त्यहाँ दाजु नै हुनुहुन्न रहेछ। अनि यो ढुङ्गा चाहिँ हेम्बीहरूको खै के हो क्या, यसको बारेमा मैले बुझेको छुइनँ। यो चाहिँ पत्ता लगाउनु छ मैले। यो ढुङ्गा चाहिँ उनीहरूले नै चलाउनु नदिएको अरे। अनि यहाँ हेर्नु न बजार। अब म यस्तो घरहरू टर्न बाई टर्न देखाउने छु तपाईँहरूलाई। यहाँ हेर्नु अमरपुरमा घरहरू। यहाँ बस है तिमीहरू, यिनीहरू यहीँ। अहिले हामी थन्क्यौँ एकछिन पानी परेको कारणले गर्दाखेरि। यहाँ हेर्नु हाम्रो दाजुभाइहरू सबै बिजोग भएर बसिराख्नुहुन्छ। ओइ कहिले आएकी?
हामी टेम्पूमा बस्छौँ।
ए ए ल ल बस ल, आरामै छौ नि? अँ ओइ बस्दै गर ल, म एकछिन यो अमरपुर डाँडा घुमाएर ल्याउँछु सबैलाई। तपाईँहरूलाई चाहिँ मैले जुनु देखिसकेँ, यो जुनु। अनि तपाईँहरूलाई चाहिँ म अमरपुर डाँडा घुमाएर ल्याउँछु कि एक राउन्ड यस्तो तरिकाले कसरी घुमाउँ, कतैदेखि घुम्नु सजिलो हुन्छ। यता राइट साइडदेखि चाहिँ घुमाउँला, पर जान्छु। यहाँ परदेखि चाहिँ नि यता यता हुँदै आउँछु। तपाईँहरूलाई चाहिँ म अमरपुर लानेछु, डुलाउँदै डुलाउँदै घुमाउँदै घुमाउँदै। मौसम हजुर के सरी हो र। अब यहाँदेखि हेर्नु ठिकै छ, बिजोक रमाइलो छ यहाँ। फेरि हाम्रो अर्जुन भदै यहाँ हुनुहुन्छ, फ्रेस हाउस चलाएर एकदम अभियानमा हुनुहुन्छ नि त। अभियान फ्रेस हाउस चलाएर अभियान प्रथा भएर यस्तो हात चाहिँ उठाइदिनु न त भदै। गयो भदै म अमरपुरको घर देखाउँदै देखाउँदै गएको। एक लट सबै अमरपुर डुलाउनु पर्यो। तपाईँहरू त कति टाढो देश विदेशमा रहनेहरू कति हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ घरको गाउँको कति याद आउँदो हो। अनि यो चाहिँ विशेष गरेर उहाँहरूको लागि हो। अब चाडबाडहरू अब भदौदेखि त प्रशस्तै सुरु हुन्छ नि त चाडबाडहरू। अनि भदौदेखि नभनौँ साउनदेखि नै स्टार्टिङ हुन्छ। अनि यो चाडबाडमा चाहिँ कस्तो भने कति घर आउनु मन लाग्दा पनि घर आउनु पाउनु भएको छैन नि त। अनि तपाईँहरूको लागि नै हो यो भिडियो चाहिँ। अनि कस्तो भने म बोल्दा चाहिँ कसरी बोल्छु तपाईँहरूले नोटिस गर्नुभएको छ होला। अनि अलिकति तपाईँहरूलाई चाहिँ कस्तो लाग्दो हो नि त, यो कसरी बोल्छ भनेर। म चाहिँ यस्तै हो क्या, मेरो जन्मजातै यस्तो हो। म बोल्दाखेरि यस्तो स्पिड बोल्छु नि फेरि कुरै नगरौँ, त्यस्तो छ। अनि यहाँदेखि अमरपुरको घर सुरु हुन्छ। यहाँ ब्याकग्राउन्डदेखि के पो हाम्रो सरको श्रीमतीले चाहिँ हेरिराख्नुहुन्छ नि त, मलाई भन्नै आएन हौ। नानीहरू चाहिँ मेरो त्यो भाइ चाहिँ मेरो भाइसँगै पढ्थ्यो नि त। अब रूपेश सरको छोराको नाम त थाहा भएन, भावना के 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 समथिङ भन्ने बहिनीको नाम। अनि उहाँहरू चाहिँ भिडियो हेरिराख्नुहुन्छ मेरो। अनि उहाँहरूलाई चाहिँ मैले घर पनि थोरै झलक देखाएँ। अनि यहाँदेखि चाहिँ फेरि म यतातिर लागेँ। नमस्ते, के गर्नुहुँदैछ? यहाँ लाखेसँग हामी नि यसो अमरपुर डुल्नु आएको थियौँ। आरामै हुनुहुन्छ नि? को को हुनुहुन्छ अहिले तपाईँ? नानी गइसक्यो? ए, अनि यहाँ चाहिँ बोजू हुनुहुँदो रहेछ, बोजू बसिराख्नु भएको छ। सेवारो बोजू, आरामै हुनुहुन्छ?
भित्र बाहिर हेऱ्यो बस्यो। म त चिन्दिनँ त।
ए, म साधु माइलाको छोरी कान्छी।
साधु माइला अहिले देख्यो भरे को हो भन्छु।
हजुर, तल। ए अँ, तपाईँ हाम्रो सानो लाग्छ नि तपाईँले, त्यस्तै हो अब के गर्नु, हामी पनि पछि त्यस्तै होइन्छ।
बन्द वरपर आँगन घुम्यो बस्यो हेऱ्यो बस्यो।
ए, यहाँ लाखे आएको छ कि बोजू, अनि लाखेसँगै आएको थियौँ हामी।
अनि कता गएर त? ए अँ
अनि खै केटाकेटीहरू?
केटाकेटी त्यो एउटा पत्ता चाहिँ त्यहाँभित्र छ, त्यो निकालेर कता गयो है।
ए ल ल बोजू बस्नु ल। अब यहाँदेखि गएँ। यो घर चाहिँ कसको हो अहिले? ए यहाँदेखि हेर्नु न, यता लाग्यौँ हामी फेरि। अहिले त घर पनि कसको कसको चिनिँदैन। मेरो भीम सरहरूको घर थियो त्यहाँ, यो कता हो कता नचिन्ने रहेछु मैले त। अब यहाँ आइपुग्यौँ। अभिषेकको बाबा के गर्नुहुँदैछ तपाईँ?
सेवारो।
सेवारो सेवारो। यहाँ जुनाहरू रहेछ नि त, जुना झुनाहरू। म नि यतै आएँ। हेलो हेलो सौरभे, सौरभ डन।
हुन्छ। हजुर।
होइन होइन बस्दिनँ म, गएँ ल। हेर्नु न अलिकति हतार छु, यो सबै घरहरू देखाउँदै हिँड्दैछु कि म। ओइ जुना जुना कि झुना गएँ म। नाम पनि अहिलेको केटाकेटीहरू त चिन्दिनँ क्या म, थाहा नै पाउँदिनँ कसको नाम के के हो के हो होइन। अहिले चाहिँ यस्तोहरू छ यो पसलमा, कस्तो पसल चल्थ्यो पहिला हामी स्कुल पढ्दा ओर्दा। तपाईँहरूलाई देखाउँदै लाँदैछु म भरसक। तपाईँहरूलाई चाहिँ अमरपुरको कुनै घर नछुटोस्। सेवारो दाजु तुम्बा काका सबैलाई सेवारो। के गर्नुहुँदैछ हौ तपाईँहरू? सिरियस हुनुहुन्छ? खै शमशेर सर, म यहाँ लाखेहरूसँगै आएको छु आज। यहाँ हाम्रो सरहरू यहीँ हुनुहुँदो रहेछ। आउँछु म, ल ल ल एकछिन पर्ख। अब यो कसको नानी भनेको त कति राम्रो कृष्ण जस्तो भन्छु नि। ए हाम्रो छवि सरको नानी पो रहेछ त ऊ त। आमै प्रियन्सको बहिनी पो रहेछ नि त, प्रिन्सिका सानी प्रिथा।
प्रिथा।
ए म चाहिँ उहाँ देखेँ होइन, कति राम्रो नानी कृष्ण जस्तो, कसको नानी भन्छु नि। अब चाहिँ फेरि यता यहाँदेखि यता गएपछि म आज सबै घर देखाउँछु क्या तपाईँहरूलाई, अलिक छिटो छिटो हिँड्छु ल। अब यो चाहिँ सम्बतहरूको घर, सम्बतहरूको घर, यो सुन्ताहरूको। अब अहिले चाहिँ कसको घर थाहा छैन। ऊ मैदानी आन्टी भन्थ्यौँ हामी, उहाँहरूको घर। यो पल्लो घर चाहिँ हाम्रो, हामी स्कुल पढ्दाखेरि चाहिँ हामीलाई चटपटी खाने ठाउँ हामीलाई भनेको थोक्कै बोल्नु के बोल्छु बोल्छु कि म आफै सोचेर सम्झेर म छक्क पर्छु। कहाँ हिँडेको फेरि यता?
ए यहाँ फाइनल पनि हेर्दै थिएँ।
स्वाटै। ए यहाँ के को फाइनल चलिरहेको छ? क्रिकेट टुर्नामेन्ट। अब धन्न लडेँ म। यता हेर्नु न, अहिले त घरै घर गाउँघरतिर। यसको घर भनेर चाहिँ थाहा छैन, तर घर चाहिँ म यस्तो एउटा प्रत्येक घर देखाइरहेको छु क्या, प्रत्येक। अरे प्रत्येक घर त भने, तर यहाँदेखि माथि चाहिँ पाथिभरा मन्दिर जाने, अनि यहाँदेखि फेरि ओह्रालो। यहाँ चाहिँ मेरो एलिना भन्ने साथी बस्थ्यो कि। यो एलिना भन्ने साथी कहाँ छ होला, कति देख्नु मन लाग्छ, भेट्नु मन लाग्छ। ऊ यहाँ छ भन्ने नै थाहा छैन हामीलाई। कसैलाई थाहा छ भने प्लिज मलाई उसको कन्ट्याक्ट नम्बर छोडिदिनु होला। यहाँ हेर्नु न मेरो साथीको घर, यहाँ बस्थ्यो कि एलिना दर्नाल भन्ने साथी बस्थ्यो यहाँ। अनि उसको बाबा खसेपछि उनीहरू यो ठाउँ छोडेर गए। ल होइन त, यो ठाउँ छोडेर गए अनि छैनन् यहाँ कोही। म चाहिँ यस्तो बाटै नभए पनि यसरी हिँड्दैछु, मेरो साथीहरू याद आउँछ क्या। अब यस्तो फेसबुकहरूको जमाना भए पनि उसलाई म भेट्नु सकेको छुइनँ, दुःख लाग्छ त्यो कुरामा चाहिँ। तपाईँहरूलाई चाहिँ प्लिज थाहा छ भने मलाई भन्नु होला। एलिना दर्नाल भनेको चाहिँ यो घरको माइली छोरी के, माइली कसैलाई थाहा छ भने चाहिँ मेरो भिडियो हेर्नुहुन्छ यदि तपाईँहरूले र उसको बारेमा थाहा छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। उसँग बोल्नु मन छ, भेट्नु मन छ। यहाँदेखि म यता आएँ।
यता यस्तो के बाटो चाहिँ। हेलो म्याडम सेवारो, नमस्कार। नमस्कार सर, कहिले आउनुभयो सर चाहिँ? आरामै हुनुहुन्छ सबैजना? अँ नआउँ भनेको त्यहाँ यसो जाउँ ल, लाग्यौँ म्याम ल। यहाँदेखि चाहिँ अब हामी लाग्यौँ फेरि यतै बस्नुहोस् है। पर नाच्दैछन् नानीहरू। यहाँ यो घरमा चाहिँ गङ्गा आन्टी बस्नुहुन्थ्यो, गङ्गा आन्टी, गङ्गा थापा होला सायद। अनि कस्तो हो है पहिलाको समय भनेको कस्तो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। म चाहिँ पहिलाको दिनहरूमा फर्केर जानु मन लाग्छ क्या। मान्छेहरू चाहिँ यसो भनिदिन्छ नि त, कति त्यस्तो यस्तो होस् न, मतलब हुन्छ नि अब राम्रो दिनहरू आउँछ, अझै अर्को दिन आउँदा राम्रो हुन्छ, अब आउने दिन नराम्रो हुन्छ भन्दै सोच्छन् नि त। सिस्टर के गर्नुहुँदैछ? ए अनि चाहिँ होला, अनि कतिलाई लाग्छ नि त यस्तो अबको आउने दिन राम्रो हुन्छ भन्ने, तर त्यो अब आउने दिन राम्रो हुन्छ भन्दा भन्दै पछाडि फर्केर हेर्दा चाहिँ पुरानो दिनहरू नै राम्रो हुँदो रहेछ क्या, त्यही बेस्ट एन्ड बेटर हुन्छ। त्यस्तो हुन्छ। तपाईँहरूलाई चाहिँ मैले चोक सबै डुलाइसकेँ अमरपुर, अनि फेरि म तपाईँहरूलाई घुमाइ फिराइ ल्याएर आएँ यहाँ लाखेमा। हजुर हजुर, सानो उहाँ छन् क्या नानीहरू। यहाँ हेर्नु तपाईँ, यहाँ हेर्नु सेना मेना झेना मेना। कसरी आयो तिमीहरू, केमा आयो? अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्यौँ। ल छुट्छ है भाउजू, बस्नुभयो हाम्रो केटा, म हेर्दैछु तिनीहरूलाई नै। यता छैनन्, बस्यौ बस्यौ खै ओ हेरौँ हाम्रो नानीहरू उफ परेर छन्। बस्यौ भने भयो, ल बसौँ है हामी पनि।
लाखे सक्यो अमरपुरको लाखे ला, मेरो आवाज सुन्यो होला नि,
अँ होइन हुन्छ त हौ, झन् तपाईँ दाजुले कति हेर्नुहुन्छ मेरो भिडियो, बिचरा दाजुलाई।
हेर्नुहुन्छ नि गाउँघरको त लास्टै धेरै पो त।
अँ दाजुले कमेन्ट गरिराख्नुहुन्छ कि
त्यही भएर
दाजु तपाईँले चाहिँ मेरो भिडियो हेरिराख्नुहुन्छ, मलाई कति खुसी लाग्छ बिचरा। तपाईँको घर एक दिन गएर मजाले देखाउँछु भनेर सोचेको थिएँ, तर हिजो अस्ति एउटा भिडियोमा पर त्यो उता पर टिकेहरूको घर, टिकेमा उनीहरूको घर देखाउनु पर्यो, उसले कमेन्ट गरिरहेको छ क्या सन्तोषले, देखाउनु पर्यो भनेर गएको थिएँ। अनि दाजुले पनि देख्नु भएछ बिचरा, दाजुले पनि कमेन्ट गर्नुहुन्थ्यो। खुसी लाग्छ दाजु यसरी माया गर्नु। तपाईँको छोरा हेर्नु न यहाँ खाएको छ, फेरि
ऊ खाएको छ, खाएको आज लाखेले उसको घरमा बास छैन।
खाएको छ खाएको। सानो बालेन, बालेन शाह, एउटा बालेन शाहले सालाले भन्नु, एउटा बालेन शाहले काठमाडौँ भत्काएर तस नसम्म तिमीले चाहिँ के गर्छौ है भन्नु आँटेको त सालाले भन्छु नि। म त होइन यस्तै मात्रै बोल्छु भोकायो भने त नि।
होइन, मैले पनि एकचोटि कस्तो त्यसो गर्नु नि, हामी निस्किन्छौँ अनि ल अब हामी
पुग्यौँ हामी फेरि भालचोक।
पुग्यौँ है, हामी आइसक्यौँ लाखे लाखेमा।
फाइनली आइपुग्यौँ। आजको भिडियो चाहिँ म आजै एडिट गरेर लगाइदिनु पर्यो होइन, हेर्नु मजा हुन्छ नि त।
उयो हो
यस्तो गरेर निस्क्यौँ म त। अब आयौँ हामी चाहिँ।
अब भरे आउँछ।
ओइ आऊ है नानीहरू। अब चाहिँ फाइनली हामी चाहिँ भालचोक बजार आइपुग्यौँ। भालचोक बजार
आयौँ पो है अमरपुर।
आयौँ आयौँ। साना बाले च्याप च्याप हेर न भाउजू, आमामो हेर त।
के पो खेल्छ अब एकछिन
के खेल्ने के खेल्ने नानी, त्यसो लुगा नगर, त्यस्तो लुगा एक ठाउँ बस है तिमीहरू पनि। के हेर्नु नानीहरू, अब अहिले नचाउनुहुन्छ ल। अनि आज चाहिँ यस्तै हो। अनि आज चाहिँ कस्तो भने नानी आऊ ल त्यहीँ बस, उतै बस। अनि आजको दिन चाहिँ कस्तो भने कस्तो थिएन नि त यो मान्छेहरू यहाँ बजारमा कोही थिएन भाउजू, एउटा मुसा धरी थिएन आज।
अहिले नि त कोही अघि त नाच्दै हुन्थ्यो।
अनि म आएँ नाचेँ, अब रमाइलो भयो। अब आजको भिडियो चाहिँ म आजै अपलोड गर्छु, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ।
अब फेरि ल।
कमेन्ट गर्नु होला।
लाखे बुढो 7 बजी।
7 बजी आउँछ।
अनि भोक लाग्यो भन्नुभएको होइन?
अँ होइन, जान्छु। उसको साथी हो यहाँ परतिरको भाइ।
फेन्सन
हजुर बाई नानीहरू। कहाँ हिँड्नु भयो बोजू चाहिँ? ए सब्जी लिनु? ल ल। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। बेबी आऊ भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हवस्, धन्यवाद, bye, take care, love you.